नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आगामी निर्वाचनमा प्रधानमन्त्रीको नयाँ उम्मेद्वार तोकेर जाने मात्रै आफूहरूको माग रहेको बताएका छन्। बुधबार नेपाली कांग्रेसको विशेष महाधिवेशनमा सम्बोधन गर्दै उनले आफूलाई प्रधानमन्त्री पद नचाहिएको पनि बताएका हुन्। उनले विशेष महाधिवेशनपछि कांग्रेस सुधारिएर आएको म्यासेज जनतामा दिनुपर्ने भन्ने आफूहरूको मागलाई बेवास्ता गरिएको उनको भनाइ छ। उनले सभापति शेरबहादुर देउवा बाहेक अरू जसलाई प्रधानमन्त्रीको उम्मेद्वार तोक्दा पनि आफूहरूलाई मान्य हुने जिकिर गरेका छन्।
दाई घरमा गएर भन्यो, आज बिहान पनि भन्यो, हामीलाई के पनि चाहिएको होइन, तपाईँ अझै हामीलाई गलत बुझ्दै हुनुहुन्छ। विश्वप्रकाश शर्मालाई अहिले केही पनि बन्नु छैन। मैले आज बिहान पनि घरमा गएर मलाई गएर भनेको छु, विशेष महाधिवेशनको हलबाट एउटा अन्तरिम नेतृत्व छानौँ, जसलाई छाने पनि हुन्छ। तपाईँ भन्नुहोस्, कसलाई बनाउने हो? पूर्णबहादुर खड्कालाई बनाउने हो, डाक्टर शेखर कोइरालालाई बनाउने हो, कसलाई बनाउने हो? बनाए हुन्छ। केवल यति टेक्ने ठाउँ दिनुहोस्, केवल यति टेक्ने ठाउँ दिनुहोस् कि फागुन 21 गते देश र जनताको बिचमा जाँदै गर्दा नेपाली कङ्ग्रेस पार्टीले भदौ 23 गते अगाडिको आफ्नो धेरै कुराहरूलाई बिसाएर नयाँ भएर आएको छ भन्ने मौका दिनुहोस्। त्यति भन्न पाए मेरो काङ्ग्रेसलाई, हाम्रो काङ्ग्रेसलाई छाती फराकिलो बनाएर, शिर उच्च बनाएर यो हो हाम्रो काङ्ग्रेस भनेर चिनाउन पाए पुग्छ। के पनि चाहिएको छैन। यो विशेष महाधिवेशन कतिपय साथीहरूले भन्नुभएको छ, आज पनि बिहान सभापतिले भन्नुभयो वैशाखमा अधिवेशन भइहाल्छ, त्यो बेलामा सभापति बन्नु। मैले त्यस कारणले गर्दा भनेको मैले कुरा बुझाउन सकिनँ। यो म सभापति बन्ने कुरासँग जोडिएको कुरै होइन। सबैभन्दा सजिलो अवस्थामा त म थिएँ। मैले पार्टीको केन्द्रीय कार्य समिति बैठकमा पटक पटक भनेको छु।
उनले सहमतिको नाममा आफूहरूलाई अल्मल्याउने काम मात्रै भएको बताएका छन्। विशेष महाधिवेशनको निर्वाचन कार्यतालिका सार्न लगाएर सहमतिको नाममा समय बिताउने मात्रै काम गरिएको उनको गुनासो छ।